Hello everyone,
Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो रहेको छ विशेष गरी भिलेज बोय सुनिरहेको छ यहाँ उसको च्यानल चाहिँ हामीले चाहिँ मोनिटाइजको लागि एप्लाई गरिरहेको छ। मलाई चाहिँ हल्का यहाँनिर चाहिँ खासै चोट लागेर ओठ यत्रो भइरहेछ, तर भिडियो बनाउनु पर्यो, उसको मोनिटाइज एप्लाई गर्नु पर्यो।
आज मोनिटाइजेसन एप्लाई गर्न आएछौँ।
अनि त्योभन्दा अगाडि अब तिमीले यो मोनिटाइज एप्लाई गर्नलाई कति वर्ष लाग्दैछ र के कस्तो दुःख कष्ट सङ्घर्ष गर्यो भनिदेऊ न थोरै।
त्यसको लागि मैले 3 वर्ष मिहिनेत गरिसकेँ एन्ड 3 वर्षपछि बल्ल आज फल मिल्दैछ भन्दा पनि आज अब एप्लाई चाहिँ गर्ने हो। अनि त्यहाँदेखि फेरि एडसेन्स पिनहरू आउन त कति टाइम लाग्ने त्यो थाहा छैन, तर आज एप्लाई चाहिँ गर्न लागेको छौँ। एन्ड 3 वर्षको मेहनतपछि यो हुँदैछ आज है।
ल साथीहरू, युट्युबमा मिहिनेत गर्यो भने हुन्छ है, हुने रहेछ भन्ने पनि हो, तर मिहिनेत चाहिँ धेरै लामो समय गर्नु पर्यो क्या। तपाईँहरू भन्नुहुन्छ कुनै कुनैले चाहिँ मोनिटाइज गर्न गाह्रो छ, यता त्यता च्यानल किन्ने भन्ने खालको पनि हुन्छ, तर आफ्नो मिहिनेतले गर्ने हो क्या सब थोक। अब अरूकोदेखि कुनै अरूको अब फेस भ्यालुमा रहेको मोनिटाइज च्यानल किन्दाखेरि चाहिँ आफूले त्यसमा भिडियो क्रिएट गर्दाखेरि चाहिँ आफ्नो कन्टेन्ट चल्दैन, अरू कसैको मात्रै चलिरहेको हुन्छ।
आफ्नो मेहनतको जस्तो राम्रो कुनै हुँदैन।
त्यसै कारणले चाहिँ आफैले मोनिटाइज टाइम लागोस् तर मोनिटाइज आफ्नै फेस देखाएर चाहिँ गर्न सक्यो भने चाहिँ अति उत्तम हुन्छ। च्यानल पनि हल्का देखाइदिउँ न त, पपुलर के कस्तो गएको छ भनेर लु युट्युबमा गएर
ओके, अब हामी हेरौँ। यही हो मेरो च्यानल चाहिँ। एन्ड 2211 पुगेको छ सब्सक्राइबर।
च्यानल
अनि त्यो पछि वाच टाइम यो लास्ट मन्थमै 2900 पुगेको थियो।
लास्ट मन्थमै
एन्ड 4000 चाहिन्छ नि त, 4000। एन्ड 2900 पुगेको छ। एन्ड यो चाहिँ
2900 है। वाच टाइम, अब मान्छेले वाच टाइम ल्याउन गाह्रो हुन्छ गाह्रो हुन्छ भनिन्छ, तर भिडियो यदि भिडियोले चाह्यो भने आफ्नो मिहिनेत सङ्घर्षको फल मिल्यो भने 28 दिनमै
तर 28 दिनमै पनि कम्प्लिट हुन सक्छ।
कम्प्लिट हुन सक्छ क्या, एक महिनामै पनि।
एन्ड यो सब चाहिँ कसरी भयो भन्दाखेरि यो एउटा 29,000 भ्युज गएको छ, त्यसले गर्दा धेरै तान्यो।
त्यस्तो छ है त। 29,000
एन्ड अरू पनि ठिकै चलिरहेको छ एन्ड राम्रो सपोर्ट गर्नुभएको छ अनि बबालै भइरहेछ। एन्ड लास्ट टाइम चाहिँ बबाल भएको छ झन्। एन्ड यो 2 हप्ता अगाडि भाइरल भएको थियो भनौँ न, 39,000 भनेको त भाइरल नै हो हाम्रो लागि।
39,000 पपुलर भिडियो साथीहरू, 3 वर्ष पछाडि।
एन्ड त्यही भएर अब आज चाहिँ अब हामी मोनिटाइजेसन एप्लाई गर्न लागिरहेछौँ। स्टेप बाई स्टेप यहाँ देखाउँछौँ है।
ल साथीहरू,
सो त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा यहाँ अर्नको अप्सनमा जानु होला है। एन्ड यहाँ मेरो सबै क्राइटेरियाहरू 4644 वाच टाइम कम्प्लिट भएको छ।
टोटल
अनि 2211 भनेको त्यो सब्सक्राइबर भएको, यिनीहरू सबै मैले पुरा गरिसकेको छु। एन्ड अब यहाँ माथि टपमा जानु होला, यहाँ एप्लाई now भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गरेर अनि यहाँ स्टार्ट भन्ने छ।
एप्लाईमा क्लिक,
एन्ड यसलाई एकछिन क्लिक गर्नुपर्छ। अनि यो चाहिँ अब यहाँ सबै यिनीहरूलाई चाहिँ पढ्न पनि सकिन्छ
रिड गर्न नि सकियो,
यो टर्म्सहरू, तर पनि अब रिड गर्न टाइम लाग्छ। अनि खासै खासै इङ्ग्लिस पनि त्यति धेरै पर्फेक्टली छैन, यो पढिसक्न टाइम लाग्छ। त्यही भएर यहाँ चाहिँ हामी I accept the best terms भनेर त्यहाँ क्लिक गर्छौँ। अनि त्यहाँदेखि एक्सेप्ट गर्छौँ, एकछिन एक्सेप्ट हुन्छ।
एक्सेप्ट,
अनि त्यो पछि अरू हुन्छ। सो त्यो चाहिँ एक्सेप्ट भइसक्यो, यहाँ राइट चिन्ह आइसक्यो। एन्ड यसको लागि मेरो यो फ्लाइट मोडमा छ, रिभ्यूमा गइरहेछ।
रिभ्यूको लागि गइरहेछ।
एन्ड त्यसको लागि त्यो रिभ्यूमा गइसक्यो भन्दा पनि हुन्छ।
बेस्ट।
अब चाहिँ हामी स्टार्ट गर्छौँ यहाँ एडसेन्स एकाउन्ट बनाउन है। एन्ड त्यसको लागि पनि स्टार्टमै जानुपर्छ। एन्ड हामीसँग एडसेन्स एकाउन्ट छ भने चाहिँ टपमा जानु होला सुरुमा, नभए बिचकोमा जाँदा हुन्छ, बिचकोमा जानुपर्छ किनकि हामी त नयाँ क्रिएट गर्ने हो नि त। एन्ड यहाँ नेक्स्ट गरौँ, क्रिएट वान गरेर। एन्ड अब यहाँ हुन्छ हाम्रो सबैहरू चाहिँ
नेटको समस्याले गर्दाखेरि अलिकति हामीलाई लोड लिइराखेको छ।
त्यो लोड भइसकेर चाहिँ हाम्रो यहाँ आइसकेको छ। यिनीहरू कुन एकाउन्टदेखि चाहिँ मतलब कुन जिमेलदेखि चाहिँ यहाँ युट्युब
युट्युब च्यानल छ जुनको चाहिँ हामीले मोनिटाइजेसन एप्लाई गर्नुपर्ने छ, त्यो जिमेललाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ।
सेलेक्ट गर्नुपर्ने यहाँ रहेछ। एन्ड नेपाल सेलेक्ट गरिदिउँ। अनि यहाँदेखि I have read and accepted त्यहाँ पनि टिक लगाइदिउँ। सेलेक्टेड कन्टेन्ट त्योहरू भइसक्यो।
डन।
एन्ड ओके, अब
तल केही
अरू केही छैन, यहाँ टिक लगाइदिएपछि भइहाल्छ।
रिड गर्नु,
यहाँहरू पढ्न टाइम लाग्छ, पढिसकिँदैन। And okay, set up account भनेर त्यहाँ क्लिक गरिदिउँ।
set up account.
अनि त्यसपछि अब यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ अब हामीले लाउनु पर्ने हुन्छ हाम्रो इन्फर्मेसनहरू। एन्ड यहाँ चाहिँ हाम्रो इन्डिभिजुअलै राख्नुपर्छ किनकि यहाँ बिजनेसको अर्गनाइजेसन भनिरहेको रहेछ, नभए बिजनेसको हुन्थ्यो पहिले, अहिले अर्गनाइजेसनको रहेछ। अनि अर्गनाइजेसनको नभएर हामी चाहिँ इन्डिभिजुअलै राखौँ। अनि यहाँ नेम, मेरो नेम पनि आइसकेको रहेछ। एन्ड ओके, त्यसपछि एड्रेस लाइन 1 भनेकोमा चाहिँ एड्रेस लाइन 1 मा चाहिँ हामीले के राख्नु पर्यो भन्दाखेरि हामी अहिले कुन ठाउँमा बसिरहेको छौँ त्यो राख्नुपर्छ। एन्ड अहिले हामी कहाँ छौँ भन्दाखेरि खाँदबारी 7, खाँदबारी सङ्खुवासभा, सङ्खुवासभा। यो हाम्रो एड्रेस 1 भनेको चाहिँ हामी अहिले बसिरहेको ठाउँ हो। अनि त्यसपछि अनि यो अर्को एड्रेस लाइन 2 भनेको चाहिँ अब हामी हाम्रो यो जुनदेखि मतलब नागरिकतामा जुन एड्रेस छ त्यही राख्नुपर्छ।
हलको अहिलेको बसाइ
एन्ड हाम्रो रियल एड्रेस भनेको
मकालु 5
मकालु 5 अनि सङ्खुवासभा डिस्ट्रिक्ट नै भइगयो, सङ्खुवासभा। अनि यहाँ सिटी भनेको छ, अहिले हामी खाँदबारीमा छौँ।
सिटी, खाँदबारी सिटी
यहाँ चाहिँ हाम्रो नजिकको सिटी कुन छ त्यही राख्नुपर्छ। अनि यहाँ पोस्टल कोड भनेको छ, यो चाहिँ गुगलमा भेटाइहालिन्छ, मतलब आफू कुन ठाउँको पोस्टल मतलब कुन ठाउँको भनेर आफ्नो सिटीको पोस्टल कोडहरू भेटिहालिन्छ, जुन चाहिँ कसरी तपाईँहरूले पनि गुगलमा सर्च गर्न सक्नुहुन्छ। पोस्टल कोड अफ खाँदबारी भन्यो भने चाहिँ हाम्रो आउँछ। एन्ड हाम्रो पोस्टल कोड रहेको छ 56900, 56900, यसो 5 डिजिटको हुँदो रहेछ। सबैकै मैले अस्ति हेरेको सबैकै 5 डिजिटको हुँदो रहेछ। एन्ड यहाँ फोन नम्बर भनेको छ, यहाँ पनि फोन नम्बर राख्न जरुरी छ, किनकि हाम्रो एड्रेस मतलब एडसेन्स पिन आउँदाखेरि यही नम्बरमा फोन गर्छ।
चाहिँ हामीलाई कल आउँछ,
एन्ड यहाँ फोन नम्बर पनि राख्थेँ। एन्ड यति हो हामीलाई मेन चाहिने। अनि त्यो पछि हामी सबमिट गरौँ, अनि त्यहाँदेखि रिडाइरेक्ट भएर उतै पुगिन्छ है। अनि त्यहाँदेखि चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। सो फाइनल्ली हाम्रो चाहिँ यो म्यासेज पनि आइसकेको छ। अनि यो म्यासेज आइसकेपछि चाहिँ के हुन्छ भने ह्याप्पी हुने दिन आइसक्छ। एन्ड यो यहाँ चाहिँ भनेको छ यसरी welcome to YouTube partner program भनेर। अनि यो भएपछि चाहिँ यो म्यासेज चाहिँ जिमेलमा आउँछ, मेलमा आउँछ। एन्ड यो आइसकेपछि चाहिँ हाम्रो अर्निङ स्टार्ट हुन्छ। कसरी भन्दाखेरि चाहिँ अब यहाँ हाम्रो टर्न अन बेनिफिट्सहरू भनेको छ। एन्ड यहाँभित्र पसौँ, अनि यहाँ चाहिँ क्रोमदेखि नै जानुपर्छ। सर्ट भिडियो हालेर पनि कमाउन सकिन्छ। अनि दुइटै यहाँ चाहिँ हामीले त्यो गरिहालेको राम्रो, किनकि मैले सर्टहरू चाहिँ लगाएको छुइनँ, तर पनि सर्टदेखि पनि कमाउन सक्छु लायो भने चाहिँ। एन्ड ओके, अब यसलाई म टर्न अन गरिदिएँ है। एन्ड यिनीहरू सबै तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, तर पढ्ने टाइम छैन हाम्रो।
रिड गर्न सक्नुहुनेछ।
एन्ड ओके, अब एक्सेप्ट गरेर गइहाल्छौँ। एन्ड बब्बाल हुँदैछ। एन्ड ओके, यिनीहरू सबै अब प्लस एड्स ड्युरिङ यिनीहरू कसले पढिसक्नु सबै अब नेक्स्ट गरेर गइहालौँ।
वाउ,
एन्ड यता चाहिँ अब यो यहाँ चाहिँ के भनिरहेको छ भने सबै भिडियोहरू चाहिँ एकैचोटि मोनिटाइज गरिहाल्ने कि नभए पछि सेलेक्ट गर्दै गर्ने भनेको छ। सबै नै गरिहाल्ने भएको नभएको।
अल गरिहाल्ने।
एन्ड मोनिटाइज अलमा गएँ, एन्ड त्यो भइहाल्छ है। ओके, तिनीहरू सबै भइसक्यो। ए भ्यू एनालाइसिस भनिरहेको छ, तर म यो सर्टको पनि गरिहाल्छु। एन्ड सर्टको पनि गरिहाल्यौँ।
टर्न अन। अब सर्ट भिडियो लाएर नै अर्निङ गर्न सकियो अब चाहिँ होइन त।
अब सर्ट चाहिँ म त्यति नलाउँ कि भनेर सोचिरहेको छु, तर पनि अलिक पछि अब यो दुइटै अर्निङ हुने भइसक्यो, यिनीहरू सबै त्यो गरिसक्यो है। एन्ड अब यिनीहरू सुपर, यिनीहरूलाई पनि इनेबल गर्न चाहिँ मिल्छ, बट यिनीहरू सुपर च्याटहरू के केहरू, तर लाइभ स्ट्रिम खासै गर्न भ्याइँदैन नि त, त्यही भएर अब यत्तिकै होस् यिनीहरू चाहिँ।
सुपर च्याटहरू
यिनीहरूको पनि तर पनि हुन्छ है यिनीहरूदेखि पनि, तर पनि लाइभ स्ट्रिम गर्ने के के गर्ने। तर यहाँ चाहिँ यो त अस्ति नै खुल्नु पर्ने हो, तर पनि यिनीहरूको पनि अर्कै सिस्टम होला, तर यिनीहरूलाई चाहिँ होस् म अब अलिक दिन।
नो प्रब्लम। हामीले अब लङ भिडियोदेखि नै अब प्रायः चाहिँ लङ भिडियोमै काम गरेर चाहिँ कमाउनु पर्ने हुन्छ। अनि सर्ट भिडियो अप्सनमा अनि अरू चाहिँ लाइभ स्ट्रिम यताउता खासै गर्ने टाइम हुँदैन।
एन्ड ओके, अब हामी हेरौँ भिडियोहरू चाहिँ, भिडियोहरू मोनिटाइजेसनमा गयो गएन अब हेरौँ है।
बब्बल
अब ड्यासबोर्डमै आएर हेरौँ। एन्ड हिजो गर्दाखेरि चाहिँ 2500 थियो, यी यहाँ $0 आइसक्यो।
जिरो।
एन्ड ओके, यिनीहरूको अब यो भिडियोहरूको चाहिँ प्रत्येक भिडियोहरूको चाहिँ आएको रहेनछ है।
अब अहिले आउँछ होला, रिफ्रेस गरौँ न एकचोटि।
अब अहिले एकछिनमा आउँछ, एकचोटि रिफ्रेस गरौँ, नभए एकचोटि बाहिर निस्केर जाउँ, अनि त्यहाँदेखि आउँछ। ओके, अब एकचोटि बाहिर निस्केर जाउँ है, सबै फाल्छौँ एकचोटि। एन्ड ओके, अब हेरौँ यहाँ मोनिटाइजेसनको अप्सन, ए ग्रिन डलर,
फाइनली साथीहरू ग्रिन,
ग्रिन डलर आइसक्यो।
ल अब चाहिँ फाइनली मोनिटाइज सक्सेसफुल भइसक्यो।
ए मोनिटाइजेसन सक्सेसफुल भइसक्यो है।
मोनिटाइज गर्ने तरिकाहरू हामीले देखायौँ। एन्ड तपाईँहरूको पनि च्यानल छ भने आफैले यसरी मोनिटाइज गर्न सकिन्छ है।
गर्न सक्नुहुन्छ भनेर चाहिँ यो भिडियो चाहिँ
एन्ड कतिले चाहिँ अब कतिले चाहिँ पैसा तिरेर मोनिटाइज गर्नु हुँदो रहेछ क्या, बट आफैले पनि गर्न सकिन्छ। एन्ड त्यो देखाउन खोजेको हौँ, हामीले पैसा कमाउँछौँ हो भनेर यो घमण्डी नसोच्नु होला। एन्ड त्यो चाहिँ हामीले तरिका सिकाएको हौँ। कति प्रायःले अब पैसा तिरेर स्क्याममा परेर गरिराख्नु भएको छ नि त, त्यही भएर चाहिँ अब स्क्याममा नपरौँ, सकेसम्म आफैले गरौँ। आफैले गरेको जस्तो केही पनि हुँदैन, मेहनत गर्दैछौँ, किनेको च्यानल पनि सकेसम्म नचलाउँ भन्न चाहन्छौँ है हामी चाहिँ।
आफ्नै कन्टेन्टमा काम गरेको एकदमै बब्बल हुन्छ,
एन्ड आफैले आफ्नै बेस बसाउनु होला, आफ्नै कन्टेन्ट बनाउनु होला, एन्ड बबाल हुन्छ। एन्ड आज रिजल्टहरू देख्दै हुनुहुन्छ। एन्ड यतिको मेहनत पछिको फल पाउनु भनेको
not a joke साथीहरू।
एन्ड ओके, अब चाहिँ हाम्रो अर्निङ पनि हुन स्टार्ट हुनेछ। एन्ड अब झन् हामी बब्बल बब्बल कन्टेन्टहरू बनाउनका लागि हामी यता भेला भइरहेछौँ अनि प्लानिङहरू गरिरहेको छौँ। एन्ड ओके, हामी छिटै नै फर्स्ट पेमेन्ट पनि देखाउनेछौँ है।
ल साथीहरू, त्यो साथीहरू आजको भिडियो चाहिँ यस्तै यस्तै रहेको थियो है त।
ओके,
देखिहाल्नुभयो च्यानल मोनिटाइज गर्ने तरिका कसरी गरिने रहेछ, के कस्तो कति सङ्घर्षपछि चाहिँ यो भिलेज बोय सुनिलको च्यानल चाहिँ हामीले फाइनली मोनिटाइजमा चाहिँ एप्लाई गऱ्यौँ भनेर तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ है त। अब गर भने जे पनि हुन्छ भन्ने एउटा उदाहरणीय पनि हो, तर एकदमै लामो समयसम्म सङ्घर्ष चाहिँ गर्नु पर्यो, हार मान्नु भएन साथीहरू।
हार मान्नु भएन। हार मान्नु नै सबैभन्दा ठुलो कायरता पनि हो अनि सबैभन्दा ठुलो असफलता हो क्या। त्यही भएर हार मान्नु भएन, जति सक्छ गर्दै जानुपर्छ।
गर्दै जानुपर्छ है त साथीहरू। ल साथीहरू, अब भन्दा नभन्दै भिडियो लामो भइसक्यो है। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि हामी यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ।
भिडियोहरू।
भिलेज बोय सुनिल अनि किरण सरला एलओएफई युट्युब च्यानललाई चाहिँ सपोर्ट माया देखाइदिनु होला, भिजिट गर्नु होला भन्दै thanks for watching this video. Okay guys,